मुटु भत्किएको शरीर, चिरिएको मुटु भत्किएको शरीर, हत्केलामा मेरो नाउँ लेखेर अनन्तसम्मको माया दिएर, हत्केलामा मेरो नाउँ लेखेर अनन्तसम्मको माया दिएर, झुन्डिएर आज क्रुसमा दुई चोरहरूको माझमा, झुन्डिएर आज क्रुसमा दुई चोरहरूको माझमा, चिरिएको मुटु मेरै निम्ति सृष्टि अघिदेखि नै बाटो हेरिरहने येशू, मेरै निम्ति सृष्टि अघिदेखि नै बाटो हेरिरहने येशू, कोराको थोरै प्रहारहरूमा उद्धार साट्ने येशू, जन्मेको पापी अब धर्मी हुन्छ, टाढाको स्वर्ग आफ्नै घर बन्छ, जन्मेको पापी अब धर्मी हुन्छ, टाढाको स्वर्ग आफ्नै घर बन्छ, मुक्ति छ त्यो क्रुसमा स्वर्ग धरतीको माझमा, मुक्ति छ त्यो क्रुसमा स्वर्ग धरतीको माझमा, चिरिएको मुटु भत्किएको शरीर, चिरिएको मुटु भत्किएको शरीर, हत्केलामा मेरो नाउँ लेखेर अनन्तसम्मको माया दिएर, हत्केलामा मेरो नाउँ लेखेर अनन्तसम्मको माया दिएर, झुन्डिएर आज क्रुसमा दुई चोरहरूको माझमा, झुन्डिएर आज क्रुसमा दुई चोरहरूको माझमा। धन्यवाद।
हुन्छ, यहाँहरू सबैजनालाई जय मसीह। हजुरहरूलाई पुनरुत्थानको, ख्रीष्टको पुनरुत्थानको दिनको शुभकामना छ। अनि हजुर सबैजनालाई तेस्रो सेसनमा पनि स्वागत गर्दछु र अति नै सुन्दर हाम्रो सेसनहरू अगाडि गइसकेको छ र हामीले धेरै कुराहरू येशू ख्रीष्टको पुनरुत्थानको विषयमा हाम्रो आदरणीय पास्टर जेम्स र हाम्रो एल्डर दाई राजकुमार दाईबाट हामीले धेरै कुराहरू सिकिसकेका छौँ र म त्यही कुराहरूलाई नै निरन्तरता दिँदैछु र आशा छ तपाईँहरूले चाहिँ झ्याउ मान्नुहुन्न है। हामी येशू ख्रीष्टको विषयमा सुनेर हामी कहिले पनि झ्याउ मान्दैन, होइन र? अनि येशू ख्रीष्ट चाहिँ आजको दिन चाहिँ पुनरुत्थान हुनुभएको दिन थियो र जसरी येशू ख्रीष्टको जन्म हाम्रो निम्ति महत्त्वपूर्ण छ, जसरी येशू ख्रीष्टको मृत्यु हाम्रो निम्ति महत्त्वपूर्ण छ, अनि त्यसरी नै अनि येशू ख्रीष्टको पुनरुत्थान पनि हामीहरूको निम्ति अत्यन्तै महत्त्वपूर्ण छ। र जुन कुराहरू हामीले अघिल्लो म्यासेजहरूमा पनि अथवा वचनहरूमा पनि हामीले सुनिसकेका छौँ, यदि येशू ख्रीष्ट चाहिँ पुनरुत्थान नहुनुभएको भए सायद हाम्रो विश्वास चाहिँ हैन कुनै अर्थको हुने थिएन होला। हामी जब बाइबलमा पढ्छौँ भने बाइबलमा यूहन्नाको पुस्तक 20 अध्यायको 30 र 31 पदमा यसरी लेखिएको छ, अनि साँच्चै येशूले आफ्ना चेलाहरूका सामु अरू धेरै चिन्हहरू देखाउनु भयो जो यस पुस्तकमा लेखिएका छैनन्, तर येशू नै परमेश्वरको पुत्र ख्रीष्ट हुनुहुन्छ भनी तिमीहरूले विश्वास गर्न सक र विश्वास गरेर तिमीहरूले उहाँको नामद्वारा जीवन पाओ भनी यी चाहिँ लेखिएका हुन्। आमेन। र जब पनि हामी बाइबलमा अध्ययन गर्छौँ भने यहाँनिर येशू ख्रीष्टको जन्मको विषयमा, अनि येशू ख्रीष्टको मृत्युको विषयमा, येशू ख्रीष्टको क्रुसीकरणको विषयमा, अनि येशू ख्रीष्टको पुनरुत्थानको विषयमा हैन बाइबलमा हामी लेखेको कुराहरू चाहिँ हामी देख्न सक्दछौँ। र येशू एउटा यस्तो व्यक्ति हुनुहुन्छ हैन, उहाँ चाहिँ 100% परमेश्वर र उहाँ 100% मानिस हुनुहुन्छ। र जब पनि हामी हैन उहाँको सेवकाईलाई हामी हेर्छौँ भने उहाँले विभिन्न अद्भुत कार्यहरू उहाँले आफ्नो जीवनमा उहाँले गर्नुभयो र ती कार्यहरू चाहिँ उहाँ परमेश्वर हुनुहुन्छ भनेर हैन उहाँले देखाउनको निम्ति ती कुराहरू गर्नुभएको थियो। तर वास्तवमै उहाँ चाहिँ हैन हामीलाई उद्धार गर्नको निम्ति, सम्पूर्ण मानिसहरूको पाप क्षमा गर्नको निम्ति, सम्पूर्ण मानिसहरूको दण्ड हैन क्रुसमा भोग्नको निम्ति उहाँ यस संसारमा आउनुभएको थियो। अनि त्यो कुराहरू चाहिँ येशू ख्रीष्टले वास्तवमा गर्नुभयो र जुन कुरा चाहिँ हामीले हिजोको सन्देशमा पनि हामीले सुनेका थियौँ कि येशू ख्रीष्टले त्यो कुरा चाहिँ हैन आजभन्दा 2000 वर्ष अगाडि कलवरी क्रुसमा सिद्धाउनु भयो अनि उहाँ मर्नुभयो र आजको दिनमा चाहिँ हैन उहाँ चाहिँ पुनरुत्थान हुनुभएको छ। जब हामी मानिसहरूको जीवनीलाई हामी अध्ययन गर्छौँ भने, मानिसहरूको बायोग्राफीहरूलाई हैन जब हामी अध्ययन गर्छौँ भने त्यहाँनिर सम्पूर्ण मानिसहरूको हैन बायोग्राफी कसरी सुरु हुन्छ? उनीहरूको जीवन गवाई उनीहरूको जन्मद्वारा सुरु हुन्छ र अनि उनीहरूको मृत्युमा पुगेपछि त्यो चाहिँ के हुन्छ हैन सिद्धिन्छ हैन। उनीहरूको जीवन गवाई अथवा बायोग्राफी त्यत्तिकै अन्त्य भएको हामी देख्न सक्छौँ। तर येशू ख्रीष्टको विषयमा अनि यो चाहिँ फरक छ। उहाँको जीवन गवाईलाई जब हामी हेर्छौँ भने उहाँ जन्मिनुभन्दा अगाडि नै उहाँको विषयमा भविष्यवाणी गरिएको थियो हैन। अनि त्यति मात्रै होइन, उहाँ जन्मनुभयो, उहाँले विभिन्न कार्यहरू गर्नुभयो, ती सम्पूर्ण कुराहरू बाइबलमा उल्लेख गरिएका छन्। र त्यति मात्रै होइन, उहाँ क्रुसमा हैन उहाँ चाहिँ मर्नुभयो, उहाँलाई लगेर चिहानमा गाडियो हैन। तर हैन जसरी मानिसहरूको बायोग्राफी उहाँहरूको जन्म र मृत्युमा गएर चाहिँ जन्मदेखि मृत्युमा गएर सिद्धिन्छ, तर येशू ख्रीष्टको विषयमा चाहिँ त्यस्तो भएन हैन। उहाँलाई त्यहाँनिर चिहानले चाहिँ रोकिराख्न सकेन हैन। रोमी सैनिकहरूले हैन जसरी उहाँलाई जुन उहाँ चाहिँ चिहानबाट भाग्नु होला हैन, अथवा उहाँको चेलाहरूले चाहिँ उहाँलाई चाहिँ त्यो चिहानबाट निकालेर लग्लान् चोर्लान् भनेर हैन उनीहरूले त्यहाँनिर ठुलो ढुङ्गा राखिएको थियो। त्यो ठुलो ढुङ्गाले पनि हैन उहाँलाई रोक्न सकेन हैन। तर उहाँको जीवन गवाही चाहिँ हैन उहाँको जीवन को जति पनि कुराहरूलाई जब हामी अध्ययन गर्छौँ भने मृत्युमा गएर उहाँको जीवन सिद्धिएन हैन। उहाँको कार्य अझै पनि निरन्तरता छ हैन। उहाँको जीवन अथवा उहाँको जीवनी अझै पनि निरन्तरता छ हैन। जसरी मानिसहरूको जीवन चाहिँ जीवन गवाही हामी अध्ययन गर्छौँ भने उनीहरूको जन्मदेखिबाट मृत्युसम्म गएर अन्त्य हुन्छ, तर येशू ख्रीष्टको जीवनी चाहिँ अझै पनि निरन्तरता छ हैन। येशू ख्रीष्टको जीवनी चाहिँ अझै पनि निरन्तरता छ। जब हामी चारवटै सुसमाचारको पुस्तकहरूलाई हामी अध्ययन गर्छौँ भने हैन त्यहाँनिर जब मत्तीको पुस्तक 27 अध्याय, लुका 23 अध्याय, मर्कुस 15 अध्याय अनि यूहन्नाको पुस्तक 19 अध्यायलाई हामी अध्ययन गर्छौँ भने यो अध्यायहरूमा चाहिँ येशू ख्रीष्टको मृत्युको विषयमा बताइएको छ हैन। अघि नै हामीले पढ्यौँ यूहन्ना 20 को 30 र 31 पदमा के भनिएको छ, उहाँले आफ्नो सेवकाईमा धेरै क्रियाकलापहरू उहाँले गर्नुभयो हैन, धेरै चमत्कारहरू उहाँले गर्नुभयो, तर उहाँले हैन ती सबै कुराहरू चाहिँ लेख्नु भएन। तर जति कुराहरू हामीलाई आवश्यक छ, जुन कुराले हाम्रो विश्वासलाई हैन उन्नति गराउँछ, जुन कुराले हामीलाई विश्वासमा वृद्धि गराउँछ हैन, त्यो कुराहरू चाहिँ उहाँले लेख्नुभयो। अनि येशू ख्रीष्टको मृत्युले हाम्रो विश्वासलाई बढाउँथ्यो। आमेन। त्यही भएर उहाँले चाहिँ के गर्नुभयो अनि यो कुराहरू चाहिँ हैन बाइबलमा लेख्नुभयो। त्यसपछि जब हामी मत्तीको पुस्तक 24 अध्याय, मर्कुस 16 अध्याय, लुका 24 अध्याय र यूहन्ना 20 अध्यायलाई हामी अध्ययन गर्छौँ भने अनि यी अध्यायहरूमा जुन हामीले अघि नै पनि पढ्यौँ, हाम्रो पास्टरज्यू र हाम्रो एल्डरज्यूहरूले प्रचार गर्नुभयो कि येशू ख्रीष्टको पुनरुत्थानको विषयमा अनि यी खण्डहरूले बताउँछन्। अनि येशू ख्रीष्ट चाहिँ वास्तवमै अनि यी खण्डहरूलाई हामी अध्ययन गर्छौँ भने येशू ख्रीष्ट चाहिँ पुनरुत्थान हुनुभएको थियो। अनि येशू ख्रीष्ट पुनरुत्थान भएको कुरा पनि मत्ती, मर्कुस, लुका, यूहन्ना हैन यी लेखकहरूले चाहिँ हैन उल्लेख गरेको कुराहरू चाहिँ हामी देख्न सक्दछौँ। र सँगै हैन प्रेरितको पुस्तकमा हामी अध्ययन गर्छौँ भने प्रेरित 13 अध्यायमा पावलले पनि अनि यो विषयमा जब उनी हैन प्रचारको निम्ति पहिलो मिसनरी यात्राको निम्ति उनी हैन साइप्रसमा जान्छन्, पर्गमासमा उनी जान्छन्, होइन, त्यहाँनिर त्यो ठाउँहरूमा उनी जाँदाखेरि चाहिँ होइन प्रेरित 13 अध्यायमा पनि उनले प्रचार गर्छन् कि यहुदीको सभाघरमा गएर येशू ख्रीष्ट चाहिँ होइन मर्नु मात्रै भएन, जुन येशू ख्रीष्टलाई तपाईँहरूले क्रुसमा टाँग्नुभयो उहाँ मर्नु मात्रै भएन, उहाँ चाहिँ तेस्रो दिनमा पुनरुत्थान हुनुभयो। येशू ख्रीष्टको पुनरुत्थानको घटनाहरू अनि यहाँनिर बताएको छ। येशू ख्रीष्टको मृत्युको विषयमा मात्रै बाइबलले बताउँदैन, तर येशू ख्रीष्टको पुनरुत्थानको विषयमा पनि होइन त्यहाँनिर बाइबलले बताउँछ। अनि त्यही भएर होइन यूहन्नाले भन्छन् जति कुराहरू हामीलाई आवश्यक छ, जुन कुराहरूले हामीलाई विश्वासमा वृद्धि गराउँछ, त्यो कुराहरू चाहिँ होइन बाइबलमा उल्लेख गरिएको छ। र वास्तवमै येशू ख्रीष्टको मृत्युले, येशू ख्रीष्टको पुनरुत्थानले हाम्रो विश्वासलाई वृद्धि गराउँछ। त्यही भएर हामी इस्टर सन्डेमा अनि यसरी भेला हुन्छौँ, त्यही भएर हामी गुड फ्राइडेमा हामी यसरी भेला हुन्छौँ र यी खण्डहरूलाई हामी पढ्छौँ र जसले हाम्रो विश्वासलाई वृद्धि गर्ने काम गर्छ। आमेन। र बाइबलले चाहिँ भन्छ होइन येशू ख्रीष्ट चाहिँ पुनरुत्थान हुनुभयो, तर त्यहाँनिर केही यस्ता तबकाहरू त्यो बेलामा खडा भए र अहिले पनि त्यस्ता झुन्डहरू चाहिँ होइन हामीहरू देख्न सक्दछौँ कि उनीहरूले भन्ने गर्दथे येशू ख्रीष्टलाई चाहिँ उनीहरूले क्रुसमा लगेर टाँगे, होइन यहुदीहरूले क्रुसमा लगेर उनीहरूलाई टाँगे र अब उनीहरूले सोचेका थिए सायद अब येशू ख्रीष्टको विषयमा सबै कुराहरू सिद्धियो, होइन। यहुदीहरूकोलाई पछ्याउने व्यक्तिहरूले येशू ख्रीष्टलाई पछ्याएका थिए, जसको कारणले गर्दाखेरि यहुदीहरू त्यहाँनिर टिठ्याएका थिए येशू ख्रीष्टलाई, जसको कारणले गर्दाखेरि उनीहरूले येशू ख्रीष्टलाई मार्न खोजिरहेका थिए। येशू ख्रीष्टले रोगीहरूलाई होइन उहाँहरू सडकमा जानुहुन्थ्यो, रोगीहरू त्यहाँ हुँदाखेरि उहाँले छुनुहुन्थ्यो, त्यो व्यक्तिलाई उहाँले निको पार्नुहुन्थ्यो। रगत बग्ने स्त्रीलाई उहाँले देख्नुहुन्थ्यो, उहाँले उहाँको लुगालाई छुन्थे, त्यो व्यक्तिहरू निको हुन्थे होइन। मरेको व्यक्तिहरू होइन लाजरस, याइरसको छोरी, अन्य व्यक्तिहरूलाई उहाँले छुनुहुन्थ्यो, ती व्यक्तिहरू निको हुन्थे। अनि त्यो कुराले गर्दाखेरि अनि यहुदीहरू त्यहाँनिर होइन येशू ख्रीष्टसँग रिसाएका थिए, सँगै शैतान त झन् अवश्य पनि रिसाउँथ्यो होइन। उनीहरूले सोचेका थिए अब यो व्यक्तिलाई हामीले क्रुसमा लगेर टाँग्यौँ भने सायद होइन अब चाहिँ हामी चाहिँ शान्ति पाउँछौँ होइन, उनीहरूले त्यो सोचेका थिए।
They thought
तर येशू ख्रीष्टलाई होइन क्रुसले मात्रै अड्काएर राख्न सकेन, येशू ख्रीष्टलाई होइन त्यो चिहानले मात्रै रोकेर राख्न सकेन।
Jesus on the cross, they didn't
येशू ख्रीष्ट त्यहाँबाट पुनरुत्थान हुनुभयो। अनि त्यसपछि झन् अब उनीहरूको टाउको दुखेको कुराहरू चाहिँ हामी देख्न सक्दछौँ। उनीहरूले सोचेका थिए अब येशू ख्रीष्ट मरेर चिहानमा गाडिएपछि सबै कुरा सिद्धियो, तर होइन त्यहाँनिर तेस्रो दिनमा के हुन्छ थाहा छ? येशू ख्रीष्ट चिहानबाट बौरी उठ्नुहुन्छ। चिहान रित्तो थियो, होइन चिहान खाली थियो। अब त्यहाँनिर यहुदीहरूले के गर्छन्? उनीहरूले अब एउटा छुट्टै किसिमको एउटा त्यहाँनिर चाहिँ एउटा शिक्षा उनीहरूले उत्पादन गर्छन् कि उनीहरूले भन्छन् येशू ख्रीष्ट चाहिँ बेहोस मात्रै हुनुभएको थियो होइन, येशू ख्रीष्टलाई धेरै चोट लागेको कारणले गर्दाखेरि उहाँ बेहोस हुनुभएको थियो र जब अनि उहाँलाई चिहानमा लगियो, चिहानमा लगेर गाडिसकेपछि त्यो चिहान वरिपरिको वातावरणमा भएको बगैँचामा भएको बासनाहरूले होइन मसलाको त्यो के अरे सुगन्धहरूले होइन उहाँलाई चाहिँ बिउजायो भनेर उनीहरूले त्यो किसिमको एउटा सिद्धान्त उनीहरूले बनाएको कुराहरू चाहिँ हामी देख्न सक्दछौँ।
Jesus was only People said Jesus was only Some people said Jesus was dead.
तर जब हामी होइन मत्ती, मर्कुस, लुका, यूहन्नाको पुस्तकहरूलाई हामी पढ्छौँ भने येशू ख्रीष्ट वास्तवमै पुनरुत्थान हुनुभएको थियो। र उनीहरूले अर्को एउटा पनि झुट होइन त्यहाँनिर होइन बनाउँदछन्। अनि त्यो झुट भनेको जब होइन बिहान त्यहाँनिर येशू ख्रीष्टको चेला र मरियमहरू त्यहाँनिर जान्छन् होइन, त्यहाँनिर चाहिँ चिहान चाहिँ रित्तो थियो। अनि चिहान रित्तो भइसकेपछि चाहिँ अब के भन्छ थाहा छ यहुदीहरूले? त्यहाँनिर चाहिँ अब येशू ख्रीष्टको चेलाहरूले चाहिँ येशू ख्रीष्टलाई होइन त्यहाँ चिहानबाट लग्यो भनेर उनीहरूले भन्छन्। बुझ्दै हुनुहुन्छ? उनीहरूले पहिला पहिला झुट के गरे, येशू ख्रीष्ट बेहोस हुनुहुन्थ्यो, उहाँ आफै उठेर निस्किनु भयो। जब हामी बाइबललाई पढ्छौँ भने अघि नै पनि हामीले बतायौँ होइन, त्यहाँनिर चिहानमा चाहिँ कति ठुलो ढुङ्गा राखेको थियो, एकजना मान्छेले त्यो ढुङ्गालाई निकाल्न सक्थेन, तर उनीहरूले चाहिँ आफ्नो होइन त्यो झुटलाई प्रतिपादन गर्नको निम्ति होइन त्यसलाई व्याख्या गर्नको निम्ति अनि एउटा मनोवैज्ञानिक तरिकाले अनि एउटा झुटलाई चाहिँ एकदमै होइन विकसित गरेको कुराहरू हामी देख्छौँ। र सँगै उहाँ पहिला बेहोस हुनुभयो भने होइन त्यो त होइन, किनकि यदि उहाँ बेहोस भएको भए होइन रोमी सैनिकहरूले जुन किसिमको कुराहरू अनि येशू ख्रीष्ट मर्नुभयो भनेर उनीहरूले प्रमाणित गरेका थिए नि, उनीहरू एकदमै त्यो विषयमा अनुभवी थिए। जब येशू ख्रीष्ट क्रुसमा हुनुहुन्थ्यो, हामीले हिजोको सन्देशमा पनि बतायौँ कि उनीहरूले चाहिँ चोरहरूको खुट्टा भाँचे, तर येशू ख्रीष्टको खुट्टा त्यहाँनिर भाँचेनन्। कारण येशू ख्रीष्ट चाहिँ के भन्नुभएको थियो, पहिला नै उहाँ मर्नुभएको थियो होइन। अनि त्यो कुराले गर्दाखेरि रोमी सैनिकहरू त्यहाँनिर कन्फर्म भइसकेका थिए येशू ख्रीष्ट मर्नुभएको कुरामा। त्यसपछि दोस्रो कुरा, जब उनीहरूले भाला ल्याएर येशू ख्रीष्टको कोखमा घोचे, त्यहाँबाट पानी र रगत छुट्टै छुट्टै होइन त्यहाँनिर बगेको कुराहरू हामी देख्न सक्दछौँ। अनि जुन कुराले पनि के प्रस्तुत गर्दछ भनेदेखि येशू ख्रीष्ट चाहिँ वास्तवमै मर्नु भएको थियो। अब जब त्यहाँनिर होइन त्यहाँनिर एउटा झुन्डहरूले आफ्नो त्यहाँबाट झुटलाई उनीहरूले प्रसारण गर्दैछन् भने येशू ख्रीष्ट मरेको होइन बेहोस हुनुभएको भनेर उनीहरूले भन्छन् भने यसको मतलब चाहिँ होइन रोमीहरूले जुन किसिमको ठोकुवा उनीहरूले गरेका छन्, जुन प्रमाणित उनीहरूले गरिरहेका छन्, त्यो कुरालाई उनीहरूले के गरिरहेका छन्, झुट भनिरहेका छन् होइन। तर वास्तवमै जब त्यो रोमी सैनिकहरूलाई हामी हेर्छौँ भने उनीहरू यो विषयमा अनुभवी थिए, येशू ख्रीष्ट वास्तवमै मर्नुभएको थियो भनेर त्यो बेलामा चाहिँ होइन भनेको कुराहरू चाहिँ हामी देख्न सक्दछौँ। भने दोस्रो झुट चाहिँ उनीहरूले भन्छन्, त्यो चाहिँ यो चेलाहरूले चाहिँ उहाँको लासलाई लगे, चेलाहरूले उहाँको लासलाई चोरेर लगे। अनि यो झुट पनि एकदमै होइन एकदमै कस्तो किसिमको भन्नुहोस् होइन, हाँसो उठ्दो झुट छ होइन, झुट छैन र, एकदमै हाँसो उठ्दो छैन र। किनकि त्यहाँनिर येशू ख्रीष्टको लासलाई होइन चोरेर लैजान्छ भनेर रोमी सैनिकहरू उहाँको चियानको वरिपरि होइन घेरा हालेर बसेका थिए होइन, ताकि उहाँले जुन भविष्यवाणी पहिला नै उहाँले गर्नुभएको थियो म तेस्रो दिनमा पुनरुत्थान हुनेछु भनेर, अनि उहाँको चेलाहरूले आएर चोरेर लान्छन् भनेर पहिला नै त्यहाँनिर चाहिँ रोमी सैनिकहरू चाहिँ होइन चिहान वरिपरि बसेका थिए।
The guard found the because they knew that the people steal the body.
अब यहाँनिर उनीहरूले भन्दैछन् भने चेलाहरूले चाहिँ येशू ख्रीष्टको शरीरलाई चोरेर लाँदै लए भनेर उनीहरूले भन्छन् भने, जब येशू ख्रीष्टको चिहानलाई रित्तो देख्दाखेरि उनीहरूले त्यो किसिमको कुराहरू भन्छन् भने यसको मतलब चाहिँ होइन उनीहरूले चाहिँ अब त्यो रोमी सैनिकहरूको होइन जुन चाहिँ जुन किसिमको घेराबन्दी छ, जुन किसिमको सुरक्षा छ, त्यसमाथि पनि उनीहरूले प्रश्न उठाइरहेका छन् होइन।
The they the tomb was empty.
र अर्को कुरालाई जब हामी हेर्छौँ भने, जब प्रेरित 2 अध्यायमा हामी हेर्छौँ भने त्यहाँनिर चाहिँ चेलाहरूले चाहिँ यदि येशू ख्रीष्टको शरीरलाई चोरेको भए उनीहरू चाहिँ प्रेरित 2 अध्यायमा कहाँ गएर प्रचार गरेका छन् थाहा छ तपाईँहरूलाई? यरूशलेममा गएर उनीहरूले प्रचार गरेका छन् होइन, मन्दिरमा गएर होइन उनीहरूले चाहिँ त्यहाँनिर प्रचार गरेका छन्। यदि येशू ख्रीष्टको जुन शरीरलाई, मृत शरीरलाई उनीहरूले चोरेको भए उनीहरू चाहिँ रोमीहरूको जेलमा हुनुपर्थ्यो होइन र?
If they really the body of then they
हो कि होइन भन्नुहोस् त? यदि उनीहरूले चोरेको भए, किनकि रोमी सैनिकहरूले चाहिँ के गर्थे पक्कै पनि होइन उनीहरूले जुन घेरामा उनीहरूको सुरक्षा घेरामा राखेको लासलाई यदि चोरी गरेको छ भने उनीहरूले खोज तलास गर्थे र जसले उहाँको शरीरलाई चोरेको हो त्यो व्यक्तिलाई अवश्य पनि उनीहरूले पक्रेर जेलमा हाल्थे होइन।
really stole the really.
तर त्यो कुराहरू भएन। तर येशू ख्रीष्टका चेलाहरूले होइन जब प्रेरित 2 अध्यायमा हामी हेर्छौँ भने येशू ख्रीष्ट मर्नुभयो, गाडिनुभयो, उहाँ पुनरुत्थान हुनुभयो र होइन त्यहाँनिर 120 जना मानिसहरूको अगाडि उहाँ देखा पर्नुभयो, चेलाहरूको अगाडि, मरियमको अगाडि उहाँ देखा पर्नुभयो र ती देखा परिसकेपछि उहाँ स्वर्गमा उठाइ लगिनुभयो। त्यसपछि उनीहरू चाहिँ यरूशलेममा गएर उनीहरूले प्रचार गर्छन्, जुन येशू ख्रीष्टलाई तपाईँहरूले इन्कार गर्नुभयो उहाँ चाहिँ मसीह हुनुहुन्छ भनेर उनीहरूले होइन प्रचार गर्छन्। यदि होइन उनीहरूले येशू ख्रीष्टको लास, येशू ख्रीष्टको मृत शरीर चोरेको भए होइन उनीहरू जेलमा हुनुपर्ने थियो होइन। त्यस कारणले गर्दाखेरि यो दुईवटै झुटहरू चाहिँ होइन गलत किसिमको झुटहरू थियो। यो दुईवटै झुटहरू, पहिला कुरो येशू ख्रीष्ट मर्नु भएको थिएन, यो पनि झुट हो। र त्यसपछि येशू ख्रीष्टको लास जब उनीहरूले चिहान रित्तो देख्छन्, यो चोरी भयो चेलाहरूद्वारा भन्छन् भने अनि यो पनि झुट हो। अनि शैतानले अहिले पनि यस्तै किसिमको झुटहरू होइन हामीहरूको जीवनमा, मण्डलीय जीवनमा होइन उसले लिएर आउन सक्दछ। अनि हामी यस्ता झुटहरूद्वारा हामी अवश्य पनि सक्रिय हुन आवश्यक छ, किनकि बाइबलमा लेखिएको छ कि जति पनि कुराहरूले हाम्रो विश्वासलाई वृद्धि गर्छ ती कुराहरू चाहिँ परमेश्वरले आफ्नो बाइबलमा होइन लेख्नु भएको छ। वास्तवमा येशू ख्रीष्ट मर्नुभएको थियो, वास्तवमा येशू ख्रीष्ट पुनरुत्थान हुनुभएको थियो। हामीले अघि नै पनि भन्यौँ, थोमाको अगाडि उहाँ प्रस्तुत हुनुभयो, मरियमको अगाडि उहाँ प्रस्तुत हुनुभयो। त्यति मात्रै होइन, जब हामी प्रेरित 1 अध्यायमा हामी हेर्छौँ भने 120 जनाको अगाडि उहाँ प्रस्तुत हुनुभयो। अनि पहिलो कोरिन्थी 15 अध्यायमा हामी पढ्छौँ भने येशू ख्रीष्ट चाहिँ 500 जनाभन्दा बढी मान्छेको अगाडि उहाँ चाहिँ प्रस्तुत हुनुभयो जब उहाँ मृत्युबाट पुनरुत्थान हुनु भइसकेपछि। सायद एकजनाको अगाडि, 12 जना प्रेरितको अगाडि मात्रै उहाँ प्रस्तुत भएको भए होइन सायद हामीले प्रश्न गर्न सक्थ्यौँ होला, तर उहाँ 500 जना व्यक्तिहरूको अगाडि उहाँ प्रस्तुत हुनुभएको छ जब उहाँ पुनरुत्थान हुनुभएको थियो भने होइन।
Was
सायद मनपर्ने व्यक्तिहरू 12 जनाको अगाडि मात्रै प्रस्तुत भएको भए ती 12 जना व्यक्तिहरूले 12 जना व्यक्तिहरूले मात्र येशू ख्रीष्ट पुनरुत्थित भएको देखेको भए अनि त्यो समाजहरूले, यहुदीहरूले भन्न सक्थे होलान् कि यिनीहरूले यत्तिकै भनेका छन्, उनीहरूले आफ्नो शिक्षालाई प्रतिपादन गर्नको निम्ति होइन उनीहरूले यो कुरा भनेका छन्, सायद उनीहरूले त्यो भन्न सक्थे होलान्। तर 500 जनाले एउटै मुख लगाएर उनीहरूले भन्छन् कि येशू ख्रीष्ट चाहिँ पुनरुत्थान हुनुभयो। येशू ख्रीष्टको पुनरुत्थित शरीरलाई हामीले देख्यौँ, उहाँको शरीरमा हामीले औँला कोचार्यौँ, उहाँको होइन जुन कोखमा भाला घोचिएको थियो त्यहाँ हामीले हात हाल्यौँ, होइन उनीहरूले वास्तवमै त्यहाँनिर भनेको कुराहरू चाहिँ हामी देख्न सक्दछौँ। त्यही भएर जब हामी थोमा भन्ने व्यक्तिलाई हामी हेर्छौँ भने थोमाले त्यो पुनरुत्थित येशू ख्रीष्टलाई देख्यो, उहाँको कोखमा, उहाँको छिडिएको हातमा उसले आफ्नो औँला हाल्यो र जब उसले यो कुरालाई थाहा पायो, जब उसले पुनरुत्थित येशू ख्रीष्टलाई देख्यो, अब त्यो व्यक्ति चाहिँ अनि इन्डियासम्म आएर उसले अनि येशू ख्रीष्टको प्रचार गरेको कुराहरू चाहिँ हामी देख्न सक्छौँ।
The people believed in him
अनि येशू ख्रीष्टको निम्ति ऊ अनि इन्डियासम्म आएर सतावट भोगेको कुराहरू हामी देख्न सक्दछौँ। होइन आज पनि होइन त्यहाँनिर हामी हेर्छौँ भने ती व्यक्तिहरूले चाहिँ होइन त्यो व्यक्तिको चिहानहरू अनि त्यो थोमालाई चाहिँ येशू ख्रीष्टलाई प्रेम गर्ने, येशू ख्रीष्टको मित्र भनेर त्यहाँनिर होइन उसको शालिग बनाएर इन्डियामा राखिएको छ अरे होइन आज पनि, कारण उनीहरूले पुनरुत्थित येशू ख्रीष्टलाई देखे। पत्रुस होइन उनी उल्टो क्रुसमा टाँगिनको निम्ति तयार भए, कारण उनले पुनरुत्थित येशू ख्रीष्टलाई देखेका थिए।
Peter was crucified
सायद उनले पुनरुत्थित येशू ख्रीष्टलाई नदेखेको भए सायद उनी टाँगिनको निम्ति तयार हुने थिएनन् होला, होइन र?
inverted up and down.
यदि साधारण व्यक्तिको निम्ति हामी क्रुसमा टाँगिनको निम्ति तयार हुन्छौँ, सायद हामी पछ्याउँला, होइन पैसा दियो भने यताउति दियो भने हामी सायद पछ्याउँला, तर हामी मर्नकै निम्ति त तयार हुँदैनौँ नि, होइन र?
He was bound for the Peter was crucified
तर पत्रुस चाहिँ उल्टो क्रुसमा झुन्डिनको निम्ति तयार भए।
and it was died. Peter died.
यूहन्ना जसले प्रकाशको पुस्तक लेखे, उनी तातो कडाइमा होइन तेलमा उनी फ्राई हुनको निम्ति तयार भए।
John, who wrote Revelation,
किन उनी तयार भए?
he was ready to be fried.
कारण उनले पुनरुत्थित येशू ख्रीष्टलाई देखे। त्यस कारणले गर्दाखेरि प्रिय मित्रहरू, तपाईँ र मैले जुन येशूमा विश्वास गरेका छौँ, जुन येशू ख्रीष्टमा हामीले होइन विश्वास गरेर मुक्ति पाएका छौँ, त्यो येशू ख्रीष्ट चाहिँ वास्तवमै उहाँ चाहिँ पुनरुत्थित हुनुभएको येशू ख्रीष्ट थियो।
He was ready to be fried. He was
उहाँ वास्तवमै पुनरुत्थित हुनुभएको थियो। उहाँ पुनरुत्थित भएका धेरै मानिसहरूले देखेका थिए, उनीहरूले आफ्नै हातले छोएका थिए, उनीहरूले होइन त्यो पुनरुत्थित येशू ख्रीष्टसँग बसेर खाएका थिए। पत्रुसले होइन जब हामी यूहन्ना 21 अध्यायमा हामी हेर्छौँ भने अब येशू ख्रीष्टसँगै बसेर उसले माछा मारेर उसले खान्छ पुनरुत्थित येशू ख्रीष्टसँगै, होइन। अनि यो चाहिँ अत्यन्तै अद्भुत कुरा हो, अनि जुन कुराले हामीलाई चाहिँ होइन वास्तवमै विश्वासमा बढ्नको निम्ति सहायता गर्दछ।
Peter ate fish with Jesus Christ.
र जब पनि येशू ख्रीष्टको पुनरुत्थानको विषयमा हामी हेर्छौँ भने तीनवटा कुराहरू चाहिँ होइन उहाँको पुनरुत्थान अलिकति फरक थियो मानिसहरूको पुनरुत्थान अरू पुनरुत्थानहरूभन्दा, होइन। पहिलो कुरा चाहिँ उहाँ चाहिँ साँच्चै नै पुनरुत्थित हुनुभएको थियो, होइन। उहाँ चाहिँ वास्तवमै होइन उहाँ पुनरुत्थित हुनुभएको थियो, उहाँ बेहोस मात्रै हुनुभएको थिएन। जब हामी प्रकाश 1 अध्यायको 18 पदमा हामी हेर्छौँ भने येशूले आफैले होइन त्यहाँनिर यूहन्नालाई उहाँले भन्नुहुन्छ, म मरेको थिएँ तर अब म सधैँको निम्ति जीवित भएको छु भनेर उहाँले भन्नुहुन्छ। त्यसपछि जब यशायाह 25 अध्यायको 8 पदमा हामी हेर्छौँ भने अनि उहाँले भन्नुहुन्छ कि मृत्युलाई उहाँले सदाको निम्ति होइन उहाँले निल्नुहुनेछ भनेर त्यहाँनिर भनेको कुराहरू चाहिँ हामी देख्न सक्दछौँ। त्यस कारणले गर्दाखेरि येशू ख्रीष्ट चाहिँ अनि येशू ख्रीष्टको मृत्यु साँच्चै नै भएको थियो र उहाँ साँच्चै नै होइन उहाँ मृत्युबाट पुनरुत्थान पनि उहाँ चाहिँ हुनुभएको थियो। दोस्रो कुरा चाहिँ होइन उहाँ चाहिँ शरीरमा नै पुनरुत्थान हुनुभयो, होइन उहाँ चाहिँ शरीरमा नै पुनरुत्थान हुनुभयो। उहाँ आत्मामा मात्रै होइन, उहाँ एउटा होइन भूत जसरी होइन, होइन के भन्छ घोस्ट होइन त्यो टाइपले होइन, तर उहाँ चाहिँ होइन वास्तवमै शरीरमा नै उहाँ चाहिँ पुनरुत्थित भएको कुराहरू चाहिँ हामी देख्न सक्दछौँ।
Like ghost, he revived from body by spirit.
जब हामी लुकाको पुस्तक 29 अध्यायको 39 पदमा हामी पढ्छौँ भने उहाँ चाहिँ शरीरमा नै त्यहाँनिर उपस्थित हुनुभयो, उनीहरूसँगै उहाँले खानुभयो, होइन उनीहरूलाई उहाँले आफ्नो शरीरमा घोस्न दिनुभयो, होइन आफ्नो जुन कोखमा जुन ठाउँमा भाला घोचिएको थियो त्यहाँ उहाँले हात हाल्न लगाउनु भयो। उहाँ कारण उहाँ चाहिँ शरीरमा नै होइन उहाँ चाहिँ पुनरुत्थान हुनुभएको थियो। त्यही भएर भजन सङ्ग्रहको पुस्तक 16 अध्यायको 20 पदले भन्दछ, उहाँले मेरो शरीरलाई चाहिँ होइन त्यहाँनिर के अरे चिहानमा कुहिन दिनुहुन्न भनेर त्यहाँनिर भनेको थियो। यसको मतलब चाहिँ उहाँ चाहिँ शरीरमा नै पुनरुत्थान हुनुभएको थियो। शरीर कुहिन दिनुहुन्न भन्नुको मतलब चाहिँ के हो? उहाँ चाहिँ शरीरमा नै पुनरुत्थान हुनुभएको थियो। र तेस्रो कुरा चाहिँ उहाँको पुनरुत्थानको विषयमा उहाँको पुनरुत्थान चाहिँ अद्भुत र अलौकिक किसिमको थियो, होइन अन्य व्यक्तिहरूको पुनरुत्थान जस्तो थिएन। जब हामी बाइबलमा हामी अध्ययन गर्छौँ भने त्यहाँनिर धेरै मानिसहरूको पुनरुत्थान भएको हामी देख्न सक्दछौँ। पुरानो करारमा हामी हेर्छौँ भने पहिलो राजाको पुस्तक 17 अध्यायमा होइन त्यहाँनिर सारापतकी विधवाको छोरालाई चाहिँ एलियाले चाहिँ होइन प्रार्थना गरेर परमेश्वरसँग प्रार्थना गरेर प्रभुले त्यहाँनिर मृतकबाट उसलाई होइन जीवित पार्नुहुन्छ।
People have dead. Elijah prayed for that dead, the dead man revived.
त्यसपछि दोस्रो राजा 4 अध्यायमा पनि एकजना विधवाको छोरालाई होइन एलिसाले प्रार्थना गर्छन् र त्यो व्यक्ति पनि त्यहाँनिर होइन मृत्युबाट जीवित हुन्छ।
Elisha also prayed for dead man.
त्यसपछि जब हामी के अरे नयाँ करारमा पनि जब हामी अध्ययन गर्छौँ भने याइरसको छोरीलाई येशू ख्रीष्टले होइन मृतकबाट जीवित पार्नुहुन्छ।
त्यसपछि त्यहाँनिर अर्को एउटा विधुवाको छोरा पनि त्यहाँनिर छ, अनि उसलाई पनि येशू ख्रीष्टले निको पार्नुहुन्छ। र यूहन्ना 11 अध्यायमा हामी हेर्छौँ भने येशू ख्रीष्टले त्यहाँनिर लाजरसलाई, होइन, जो येशू ख्रीष्टको मित्र थिए, अनि उनलाई पनि येशू ख्रीष्टले मृतकबाट पुनरुत्थान गर्नुहुन्छ। तर येशू ख्रीष्टको पुनरुत्थान चाहिँ यी 5जना व्यक्तिको भन्दा फरक किसिमको थियो। उहाँको पुनरुत्थान यी 5जना व्यक्तिको भन्दा फरक किसिमको थियो, जुन कुरा हामीले अघि नै पनि सुन्यौँ। कारण ती व्यक्तिहरू, होइन, लाजरस एकचोटि मृत्युबाट होइन पुनरुत्थान भए, उनी च्यानबाट पुनरुत्थान भए, येशू ख्रीष्टले उनलाई होइन पुनरुत्थान गर्नुभयो र एक दिन उनी मरे, होइन, उनी एक दिन मरे। सायद उनी साइप्रसमा गएर उनले सुसमाचार प्रचार गरे, होइन, लाजरसले साइप्रस भन्ने देशमा गएर उनले प्रचार गरे र एक दिन चाहिँ होइन उनी पनि मरे। त्यसपछि विधुवाको छोरा, याइरसको छोरी, होइन, यी सबैजना व्यक्तिहरू जतिजनालाई येशू ख्रीष्टले पुनरुत्थान गर्नुभएको थियो, एलिसा एलियाले पुनरुत्थान गरेका थिए, यी सबैजना व्यक्तिहरू चाहिँ मरे। तर येशू ख्रीष्ट चाहिँ होइन उहाँ चाहिँ एकचोटि पुनरुत्थान हुनुभयो, उहाँ एकचोटि मर्नुभयो र उहाँ पुनरुत्थान भयो र उहाँ चाहिँ कहिले पनि मर्नुहुने छैन। उहाँ मर्नु भएन र उहाँ कहिले पनि मर्नुहुने छैन, होइन। त्यही भएर यूहन्ना 11 अध्यायको 25 पदले भन्दछ, पुनरुत्थान र जीवन म नै हुँ, यदि कसैले म माथि विश्वास गर्दछ भने ऊ चाहिँ मर्यो भने पनि के हुनेछ? जीवित हुनेछ। अनि त्यस कारणले गर्दाखेरि होइन जुन परमेश्वरमा हामीले विश्वास गरेका छौँ, जुन येशू ख्रीष्टमा हामीले विश्वास गरेका छौँ, उहाँ जीवितहरूका परमेश्वर हुनुहुन्छ, उहाँ जीवित परमेश्वर हुनुहुन्छ। यसै कारण हामी क्रिसमस मनाउँछौँ, होइन, हामी ख्रीष्टको जन्मोत्सव, उहाँको बर्थडे मनाउँछौँ, कारण उहाँ जीवित हुनुहुन्छ, होइन र? नत्र भने हामी उहाँको जन्मदिवस मनाउँथ्यौँ, होइन र? अनि येशू ख्रीष्ट चाहिँ पुनरुत्थान हुनुहुन्छ। र यदि येशू ख्रीष्ट चाहिँ पुनरुत्थान हुनुहुन्छ भने होइन हाम्रो विषयमा चाहिँ के त? जब येशू ख्रीष्ट पुनरुत्थान हुनुभयो, जब हामी पहिलो पत्रुस 1 अध्यायको 3 पदलाई हामी अध्ययन गर्छौँ भने पहिलो पत्रुस 1:3 पदले भन्दछ, जब उहाँ पुनरुत्थान हुनुभयो हामीले चाहिँ नयाँ जन्म पाउन सक्यौँ। येशू ख्रीष्ट पुनरुत्थान भएको कारणले गर्दाखेरि हामीले चाहिँ नयाँ जन्म पाएका छौँ। रोमी 4 अध्यायको 25 पदमा हामी हेर्छौँ भने त्यहाँ पनि येशू ख्रीष्टको पुनरुत्थानको विषयमा हामी देख्न सक्दछौँ। र पहिलो कोरिन्थी 6 अध्यायको 14 पदमा पनि होइन त्यहाँनिर येशू ख्रीष्टको पुनरुत्थानले हाम्रो जीवनमा होइन जुन किसिमको फलहरू हामीले पाएका छौँ त्यो विषयमा त्यहाँनिर बताएको कुराहरू चाहिँ हामी देख्न सक्दछौँ। र जब हामी पहिलो कोरिन्थीको पुस्तक 15 अध्यायको 12 पदमा हामी हेर्छौँ भने त्यहाँनिर चाहिँ यदि होइन हामीले चाहिँ जुन येशू ख्रीष्टमा हामीले विश्वास गरिरहेका छौँ, येशू ख्रीष्ट चाहिँ पुनरुत्थान नहुनु भएको भए हाम्रो चाहिँ विश्वास होइन येशू ख्रीष्टमा हामीले गरेको विश्वास चाहिँ व्यर्थ हुन्थ्यो भनेर चाहिँ पहिलो कोरिन्थी 15 अध्यायको 12 पदमा बताइएको छ।
If Jesus did rose from dead, our belief in God worthless.
अनि जसरी हामी हरेक शुक्रबार गएर मानिसहरूलाई येशू ख्रीष्टको विषयमा बताउँछौँ नि, त्यो सुसमाचार पनि व्यर्थ हुन्थ्यो अरे।
Our to the
पहिलो कुरो हाम्रो विश्वास व्यर्थ हुन्थ्यो, त्यसपछि हाम्रो सुसमाचार व्यर्थ हुन्थ्यो, अनि त्यसपछि होइन हामी चाहिँ झुटो शिक्षा कहलाइन्थ्यौँ यदि येशू ख्रीष्ट चाहिँ होइन पुनरुत्थान नहुनु भएको भए।
evangelism worthless. We don't if Jesus didn't rose from dead.
अनि हाम्रो जिआई पनि, जुन जिआई हामी येशू ख्रीष्टको निम्ति जिउँछौँ, हामी घरेलु सङ्गति जान्छौँ, हामी बाइबल कक्षा जान्छौँ, होइन, हामी चाहिँ शनिबार सङ्गति पानी परे तापनि आउँछौँ, हामी यसरी इस्टर सन्डेमा गुड फ्राइडेमा हामी यसरी भेला हुन्छौँ। अनि यो भेला हुनु पनि व्यर्थ हुन्थ्यो यदि येशू ख्रीष्ट चाहिँ
We don't Jesus
वास्तवमै उहाँ चाहिँ पुनरुत्थित नभएको भए। अनि हामीमा आशा पनि हुने थिएन भनेर चाहिँ पहिलो कोरिन्थी 15 अध्यायमा अनि यो कुरा बताएको कुराहरू चाहिँ हामी देख्न सक्दछौँ। तर होइन पहिलो कोरिन्थी 15 अध्यायको 20 देखि होइन 22 सम्मको खण्डमा हामी हेर्छौँ भने येशू ख्रीष्ट चाहिँ पुनरुत्थान हुनुभयो। अब हाम्रो विश्वास चाहिँ व्यर्थको छैन, होइन, हाम्रो क्रिस्चियन जिआई चाहिँ अब व्यर्थको छैन, होइन, हामीसँग आशा छ, कारण येशू ख्रीष्ट पुनरुत्थान हुनुभयो। अब हाम्रो सन्देश अनि वास्तवमै अनि यो संसारको निम्ति आवश्यक छ, जुन सन्देश यो संसारले दिन सकेको छैन। अनि यो कुरा चाहिँ होइन त्यहाँनिर पहिलो कोरिन्थी 15 अध्यायको 20 देखि 22 पदमा उनले बताएको कुराहरू चाहिँ हामी देख्न सक्दछौँ। र अन्तिममा चाहिँ पहिलो कोरिन्थी 15 अध्यायको होइन 58 पदलाई म पढ्नेछु र त्यसपछि चाहिँ हामी प्रार्थनाको भागमा हामी जानेछौँ।
58.
पहिलो कोरिन्थी 15 को 58 पदमा यसरी लेखेको छ, यसकारण मेरा प्रिय भाइहरू हो, तिमीहरू स्थिर हो, होइन भाइ हो बहिनी हो, तिमीहरू स्थिर हो, अचल हो र सधैँभरि प्रभुको काममा प्रशस्त हुँदै जाओ। बुझ्दै हुनुहुन्छ? एक दिन मात्रै होइन, दुई दिन मात्रै होइन, सधैँभरि प्रभुको काममा प्रशस्त हुँदै जाओ। कारण हाम्रो विश्वास चाहिँ व्यर्थको विश्वास होइन, हामीसँग आशा छ। हाम्रो सन्देश व्यर्थको सन्देश होइन, हाम्रो क्रिस्चियन जीवाई व्यर्थको जियाई होइन। त्यस कारणले गर्दाखेरि प्रभुमा तिमीहरू स्थिर हो, प्रभुमा तिमीहरू अचल हो र प्रभु सधैँभरि प्रभुको काममा प्रशस्त हुँदै जाओ, किनभने तिमीहरूलाई थाहा छ प्रभुमा तिमीहरूको परिश्रम व्यर्थ हुँदैन। आमेन। किनकि तिमीहरूलाई थाहा छ प्रभुमा तिमीहरूको काम अथवा परिश्रम चाहिँ व्यर्थ हुँदैन। जतिजनाले आज इस्टर सन्डेको निम्ति हैन हामीहरूलाई खाना तयार गर्नुभएको छ, तपाईँहरूको काम व्यर्थ हुँदैन। हामी एकछिनमा खानेछौँ। यसको मतलब मैले यो जोक्स गरिरहेको छु है। परमेश्वरले तपाईँहरूलाई आशिष दिनुहुन्छ अवश्य पनि, होइन? हामी यसरी इस्टर सन्डेमा भेला भएका छौँ, होइन? तपाईँहरूको काम, तपाईँहरूको परिश्रम व्यर्थ हुँदैन। हामी घरेलु सङ्गतिमा भेला हुन्छौँ, तपाईँहरूको परिश्रम व्यर्थ हुँदैन। हामी एकअर्कालाई उत्साह दिन्छौँ, हाम्रो परिश्रम व्यर्थ हुँदैन। हामी क्वायरलाई अगुवाई गर्छौँ, हाम्रो परिश्रम व्यर्थ हुँदैन। प्रियहरू, हामी दिदीबहिनीलाई अगुवाई गर्छौँ, हामी दाजुभाइलाई अगुवाई गर्छौँ, होइन? हाम्रो अन्य जति पनि झुन्डहरू छन्, जति पनि सेवकाईहरू छन्, त्यसमा हामी लाग्छौँ, हामी सुसमाचार प्रचारमा जान्छौँ, हाम्रो परिश्रम व्यर्थ हुँदैन। कारण हाम्रो येशू ख्रीष्ट जीवित हुनुभएको छ, हाम्रो येशू ख्रीष्ट पुनरुत्थान हुनुभएको छ, अनि हाम्रो सेवकाईहरू व्यर्थ हुँदैन। परमेश्वरले तपाईँहरूलाई आशिष दिनुभएको छ। आमेन। हाम्रो प्रार्थना पनि व्यर्थ हुँदैन। आमेन। आउनुहोस् हामी प्रार्थना गरौँ यस समय। हामी यस समय हाम्रो स्थानीय मण्डलीको निम्ति हामी प्रार्थना गर्नेछौँ। हाम्रो स्थानीय मण्डलीको अगुवाहरूको निम्ति हजुरहरूले प्रार्थना गरिदिन सक्नुहुन्छ। हामीहरू सबैजना यसमा सहभागी हुन सक्छौँ। सँगै हाम्रो मण्डलीका सम्पूर्ण संयोजकहरूको निम्ति, दिदीबहिनी सङ्गतिको, दाजुभाइ सङ्गतिको, जवान सङ्गति, टिनेज, प्री टिनेज, सम्पूर्ण सङ्गति, बाल सङ्गतिको, यी सम्पूर्ण झन्डाका होइन संयोजकहरूको निम्ति हजुरहरूले प्रार्थना गर्न सक्नुहुन्छ। हाम्रा घरेलु सङ्गतिहरू, हाम्रा बाइबल कक्षाहरू, हाम्रो सुसमाचार प्रचारहरू, यी सेवकाईहरूको निम्ति हजुरहरूले प्रार्थना गर्न सक्नुहुन्छ। हाम्रो कुपिण्डेमा भएको मण्डली, हाम्रो बडालडाँडामा भएको मण्डलीको निम्ति हामी सम्झिन सक्छौँ। हाम्रो विदेशमा हुनुभएका जनहरूको निम्ति हामी प्रार्थना गर्न सक्छौँ। हाम्रो वृद्ध आमा बुबाहरूको निम्ति हामी प्रार्थना गर्न सक्छौँ। हाम्रो जति पनि सेवकाईहरू छन्, हाम्रो जति पनि अब आउने नयाँ वर्षमा, अब यो नयाँ सालमा विभिन्न योजनाहरू हामीले बनाउँदैछौँ, अनि ती योजनाहरूको निम्ति हामी प्रार्थना गर्न सक्छौँ। हाम्रा मण्डलीका कतिजना व्यापारीहरू हुनुहुन्छ, कतिजना काम गर्ने व्यक्तिहरू हुनुहुन्छ, होइन, कतिजना पढ्दै हुनुहुन्छ, हामी उहाँहरूको निम्ति हामी प्रार्थना गर्न सक्छौँ। वृद्धजनहरू, बालबालिकाहरूको निम्ति हामी प्रार्थना गर्न सक्छौँ। एसई दिएर बस्नुभएका हाम्रो भाइहरू हुनुहुन्छ, उहाँहरूको निम्ति हामी प्रार्थना गर्न सक्छौँ। उहाँहरूले आफ्नो समयहरू होइन सही कुरामा उहाँहरूले खर्च गर्न सक्नुभएको होस्। 12को इक्जाम, 11को इक्जाम दिने भाइ बहिनीहरू हुनुहुन्छ, हामी उहाँहरूको निम्ति प्रार्थना गर्न सक्छौँ। अन्य विषयहरू हामी हाम्रो स्थानीय मण्डलीको विषयहरू हामी सम्झौँ। रोगी बिमारीहरूको निम्ति हामी सम्झौँ। हामी केही समय आउनुहोस्, हाम्रो स्थानीय मण्डलीको विषयहरूलाई हामी सम्झौँ। हामीले जसरी प्रार्थना गरिरहेका छौँ जग्गा भवनको निम्ति परमेश्वरले प्रबन्ध गरिदिनु भएको होस् भनेर, परमेश्वरले हाम्रो प्रार्थना सुन्नुहुन्छ, कारण उहाँ जीवित हुनुहुन्छ, होइन, उहाँ पुनरुत्थित हुनुहुन्छ। तपाईँ र मेरो प्रार्थना सुन्नको निम्ति, तपाईँ र मेरो प्रार्थनाको उत्तर दिनको निम्ति उहाँ चाहिँ जीवित हुनुहुन्छ। आउनुहोस् हामी त्यो परमेश्वरसँग प्रार्थना गरौँ। त्यो जीवित परमेश्वरसँग हामी हाम्रो मण्डलीको विषयहरूलाई हामी लिएर केही समय हामी बिताउँ। हजुरहरू मुख खोलेर पनि गर्न सक्नुहुन्छ अथवा तपाईँहरूले आफ्नो हृदयमा आफ्नो अन्तस्करणद्वारा आफ्नो परमेश्वरलाई पुकारा गर्न सक्नुहुन्छ, कारण उहाँले हाम्रो हृदयको कुराहरू जान्नुहुन्छ। उहाँ अन्तर्यामी परमेश्वर हुनुहुन्छ।
स्वर्गीय पिता, हामी तपाईँमा आउँछौँ। तपाईँको शरीरको मण्डलीको निम्ति प्रार्थना गर्छौँ। तपाईँ हाम्रो शिर हुनुहुन्छ, हाम्रो जग हुनुहुन्छ, कुखहरू हुनुहुन्छ। तपाईँको शरीरको भागहरूमा हामीलाई तपाईँले सजाउनु भएको छ। आफ्नो बहुमूल्य रगत जो क्रुसमा बगाउनु भयो, त्यो रगतले दाम तिरेर हामीलाई छुटकारा गर्नुभएको छ। हामी पराईलाई तपाईँले आफ्नो बनाउनु भएको छ। नर्कीय मानिसहरूलाई तपाईँले स्वर्गीय बनाउनु भएको छ। प्रार्थना गर्छौँ यो मण्डलीको निम्ति जुन तपाईँ परमेश्वरले नै 2009मा सुरु गर्नुभयो र आज 2025सम्म तपाईँ परमेश्वरले हामीलाई विभिन्न ऋतुहरूसँग रहेर हामीलाई तपाईँको शरीरमा रहन सहायता गर्नुभयो। अनि यो शरीरको अङ्गहरूमा केही यस्ता अङ्गहरू, मुख्य अङ्गहरू पनि छन् जो चाहिँ अगुवाईको भूमिकामा छन्। प्रभु, तपाईँ शिरको अधीनतामा हामी अगुवाहरूलाई प्रार्थना गर्छौँ। तपाईँले दिनुभएको भेडाहरूलाई हेरचाह गर्न, खुवाउन, पियाउन, हरियो खर्कमा चराउन तपाईँले हामीलाई ज्ञान, बुद्धि र विवेक दिनुहोस् भनेर प्रार्थना गर्छौँ। तपाईँको मन दिनुहोस् प्रभु परमेश्वर, अगुवाहरूमा मेलमिलापको आत्मा दिनुहोस्। तपाईँको जुवा बोक्नलाई प्रभु हलुकोहरू चाहिए जस्तो तपाईँलाई प्रभु मानिसहरू, सेवकहरू, तपाईँका मानिसहरू तयार छन् प्रभु। तपाईँ जहाँ जहाँ लान चाहनुहुन्छ, जे जे गर्न चाहनुहुन्छ, मण्डलीमा विकासको निम्ति, मण्डलीको उन्नतिको निम्ति तपाईँ काटछाँट गर्न चाहनुहुन्छ भने ठिक छ प्रभु, तपाईँ हुर्काउन बढाउन चाहनुहुन्छ भने ठिक छ। तपाईँको मानिसहरूलाई तपाईँको मन ज्ञान, तपाईँको वचन अनुसार भेडाहरू चलाउन सहायता गर्नुहोस्। हामी प्रार्थना गर्छौँ बाल सङ्गतिका झुन्डका संयोजकजीहरूको निम्ति, यो टिनेज झुन्डको संयोजकजीको निम्ति, जवान सङ्गतिका संयोजकहरूको निम्ति, आमा दिदीबहिनीका संयोजकहरूको निम्ति प्रार्थना गर्छौँ। दाजुभाइहरूको निम्ति पनि संयोजक हुनुहुन्छ प्रभु परमेश्वर। हामी प्रार्थना गर्छौँ यी सेवाकाईहरूद्वारा तपाईँको शरीरलाई चुस्त दुरुस्त राख्नुहोस्। तपाईँको आत्मिक सुन्दरताले प्रभु हामीलाई सजाउनुहोस्। हामी तपाईँको पाँच बुद्धिमानी महिलाहरू जस्तै, दिदीबहिनीहरू जस्तै हामी हर समय प्रभु पवित्र आत्माको अभिषेकमा तयारी हुन सहायता दिनुहोस् भनेर प्रार्थना गर्छौँ। हाम्रो मण्डलीको सेवकाईको भागहरू, मण्डलीले स्थापना गरेको नयाँ चर्चहरूको निम्ति पनि हामी प्रार्थना गर्छौँ। कुबिन्डे चर्च, बरलडाँडा चर्चको निम्ति प्रभु आवश्यक कुराहरू, स्थानीय विश्वासीहरू, अगुवाहरूलाई तपाईँले अभिषेक गर्नुहोस् प्रभु। तपाईँको सेवामा आनन्दित हुने मन दिनुहोस्। जसरी पावल जेलमा हुँदाखेरि पनि आनन्दित रह्यो, त्यसरी नै प्रभु हामीलाई पनि घटी कमीमा, सतावटमा पनि, प्रशस्ततामा पनि आनन्द रहन तपाईँको दुलहीलाई तयार रहन सहायता गर्नुहोस्। हामी प्रार्थना गर्छौँ। हामी पूर्व, पश्चिम, उत्तर, दक्षिणतिर पनि प्रभु हामी मण्डली विस्तार भएको चाहन्छौँ, शाखा मण्डलीहरू स्थापना गर्न चाहन्छौँ। हामीलाई बुद्धि र ज्ञान दिनुहोस्। हाम्रो रोगी बिरामी बुवा आमाहरूको निम्ति हामी प्रार्थना गर्छौँ। हाम्रा दाजुभाइहरूको निम्ति, हाम्रो दिदीबहिनी भाउजूहरूको निम्ति प्रार्थना गर्छौँ। हाम्रो छोराछोरीहरूको निम्ति, हाम्रा जवानहरूको निम्ति, हाम्रा टिनेजमा भएका बाबु नानीहरूको निम्ति, हाम्रा साना छोराछोरीहरूको निम्ति नि प्रार्थना गर्छौँ। जसरी तपाईँले यी बालकहरूलाई मकहाँ आउन नरोक भन्नुभएको छ प्रभु परमेश्वर, हामी तपाईँकोमा हाम्रो सानो बाबु नानीहरूदेखि वृद्ध वृद्धहरूसम्म ल्याउँदछौँ, प्रार्थना गर्दछौँ। उहाँहरूको आत्मिक उन्नति, खाँचोको कुराहरूको निम्ति हामी प्रार्थना गर्छौँ। हाम्रो विदेशमा भएको हाम्रो विश्वासी जनहरूको निम्ति हामी प्रार्थना गर्छौँ। युकेमा भएको शेरबहादुरजी, डाक्टर जीवन अनि हाम्रो दमबहादुर मामा लगायत धेरै परिवारहरू त्यहाँ हुनुहुन्छ। उहाँहरूलाई अभिषेक गर्नुहोस् प्रभु, उहाँहरूको सेवकाईमा फलहरू दिनुहोस् भनेर प्रार्थना गर्छौँ। हाम्रो खाडी मुलुकमा, फ्रान्समा भएको भाइहरूको निम्ति पनि प्रार्थना गर्छौँ। साइप्रसमा भएको बहिनी अहिले यहीँ नेपालमा हुनुहुन्छ, तपाईँलाई धन्यवाद प्रभु। उहाँले छोडिआउनु भएको मण्डलीको निम्ति पनि हामी प्रार्थना गर्छौँ। अनि खाडी मुलुकमा भएको हाम्रो भाइ बहिनीहरूको निम्ति, प्रियजनहरूको निम्ति प्रार्थना गर्छौँ। कोरियामा भएको हाम्रो भाइको निम्ति प्रार्थना गर्छौँ, उहाँको परिवारको निम्ति, जापानमा भएको सुन्दरको निम्ति हामी प्रार्थना गर्छौँ। सहायता गर्नु, सबै कुरामा आशिष दिनुहोस्। हाम्रो जमिनको निम्ति पनि हामी प्रार्थना गर्छौँ। तपाईँको योजनामा ठिक समयमा हामीलाई तपाईँले दिनुहोस्। Thank you, Lord. Our provider.
पिता, हामी तपाईँलाई धन्यवाद दिन्छौँ कि तपाईँ परमेश्वरले आफ्नो पुत्र हाम्रो निम्ति दिनुभयो। येशू, हामी तपाईँलाई धन्यवाद दिन्छौँ, तपाईँ हाम्रो निम्ति मर्नुभयो, गाडिनुभयो र तपाईँ पुनरुत्थान हुनुभयो, जसको कारणले हाम्रो विश्वास व्यर्थको भएको छैन।
Yes. जी प्रभु।
प्रभु, हाम्रो परिश्रमहरू व्यर्थ हुने छैन। तपाईँ परमेश्वरले जुन प्रतिज्ञा गर्नुभएको छ, जुन कुराले हामीलाई उत्साहित गराएको छ, हाम्रो दिदीबहिनी सङ्गतिलाई अगुवाई गर्ने संयोजकहरूको परिश्रम व्यर्थ भएको छैन। हाम्रो बाल सङ्गतिलाई अगुवाई गर्ने हाम्रो बहिनीहरू आयुष्मा, रेबिका, ज्ञानु बहिनी, आकृति बहिनी, उहाँहरूको परिश्रम व्यर्थ भएको छैन। हाम्रो मण्डलीलाई जसरी रेखदेख गर्नको निम्ति हाम्रो टङ्कदाई हुनुहुन्छ प्रभु, उहाँको सेवकाई व्यर्थ भएको छैन। हाम्रो मण्डलीको अगुवाहरूको सेवकाई व्यर्थ भएको छैन। जसरी हामी एकअर्कालाई भेट्छौँ, एकअर्कालाई उत्साह दिन्छौँ, हाम्रो सेवकाईहरू व्यर्थ भएको छैन। अनि हामीले जतिजनालाई सुसमाचार सुनाएका छौँ ती कुराहरू पनि व्यर्थ भएका छैनन्। प्रभु, हामी हजुरलाई धन्यवाद दिन्छौँ। हामी जस्तो तुच्छ व्यक्तिहरूको कार्यलाई तपाईँ परमेश्वरले व्यर्थ नबनाउनु भएको निम्ति हामी हजुरलाई उचाल्दछौँ। हाम्रा मण्डलीका सम्पूर्ण सेवकाईहरूलाई हामी हजुरको हातमा राख्छौँ। हाम्रा जनहरूलाई हजुरको हातमा राख्छौँ। हाम्रो मण्डलीका जति पनि व्यक्तिहरू आफ्नो व्यवसाय गर्दै हुनुहुन्छ अथवा कामहरू गर्दै हुनुहुन्छ, उहाँहरू सबैलाई तपाईँको हातमा राख्छौँ। प्रशस्त मात्रामा तपाईँ परमेश्वरले दिनुहोस्, उहाँहरूलाई आत्मिक र भौतिक आशिषहरूले भरिपूर्ण पार्नुहोस् भनेर हामी प्रार्थना गर्छौँ। रोगी बिमारीहरूको निम्ति हामी प्रार्थना गर्दछौँ। विवाह गर्नुभएको जोडीहरूको निम्ति, विवाह योग्य व्यक्तिहरूको निम्ति हामी प्रार्थना गर्दछौँ। यसै गरी प्रभु, हाम्रो मण्डलीको मगनी भएको हाम्रो ज्ञानु बहिनी र सुनिल ब्रदरको निम्ति हामी प्रार्थना गर्दछौँ। हामी यसै गरी प्रार्थना गर्दछौँ प्रभु, हाम्रा जनहरू जतिजना विदेशमा हुनुहुन्छ, हामी उहाँहरूलाई सम्झिन्छौँ, उहाँहरूलाई सुरक्षा दिनुहोस्, उहाँहरूलाई सहायता गर्नुहोस् भनेर हामी प्रार्थना गर्छौँ। हाम्रो मण्डलीका सम्पूर्ण सदस्यहरूलाई हजुरको हातमा राख्छौँ। जो वृद्ध हुनुहुन्छ, जो बालबालिका हुनुहुन्छ, उहाँहरूलाई हजुरको हातमा राख्छौँ। स्वास्थ्य सुरक्षा दिनुहोस् भनेर हामी प्रार्थना गर्छौँ। र विशेष हाम्रो मण्डलीमा जागृति दिनुहोस् यो 2082 सालमा भनेर हामी प्रार्थना गर्दछौँ। प्रभु, हामी वरिपरिको ठाउँहरूमा पुग्न सकौँ। यो 2082 को निम्ति हामीलाई नयाँ भिजन तपाईँ परमेश्वरले दिनुहोस् भनेर हामी प्रार्थना गर्दछौँ। हाम्रो सम्पूर्ण झुन्डहरूमा प्रभु तपाईँ परमेश्वरले यो नयाँ वर्षमा नयाँ र प्रभु तपाईँको सुसन्देश प्रभु अन्य ठाउँहरूमा पुग्नको निम्ति, बाहिर पुग्नको निम्ति नयाँ भिजनहरू तपाईँ परमेश्वरले दिनुहोस् भनेर हामी प्रार्थना गर्छौँ। हामी हाम्रो सामुएल बाबुको निम्ति हामी प्रार्थना गर्छौँ, उहाँको चङ्गाइको निम्ति। त्यसै गरी हामी प्रार्थना गर्छौँ हाम्रो भाइश्री आमाको निम्ति, एल्सिबा दिदीको मम्मीको निम्ति हामी प्रार्थना गर्दछौँ। हाम्रो राजकुमार दाईको आमाको निम्ति हामी प्रार्थना गर्दछौँ। प्रभु जेम्स दाईको आमाको निम्ति हामी सम्झिन्छौँ र अन्य बिमारीहरू जस्तो नवीन दाईको आमाको निम्ति पनि हामी सम्झिन्छौँ। उहाँहरूलाई तपाईँले चङ्गाई गर्नुहोस् र अन्य कोही व्यक्तिहरू जो बिमार अवस्थामा हुनुहुन्छ भने उहाँहरूलाई छुनुहोस् र चङ्गाई गर्नुहोस् भनेर हामी प्रार्थना गर्दछौँ। प्रभु धन्यवाद छ येशू, हामीलाई यो 2082 सालमा यदि तपाईँको इच्छा छ भने तपाईँ परमेश्वरले हाम्रो निम्ति मण्डलीको निम्ति जग्गा र भवन तपाईँ परमेश्वर जुटाइदिनुहोस् भनिकन हामी प्रार्थना गर्दछौँ। प्रभु धन्यवाद छ प्रभु, हाम्रो मण्डलीका सम्पूर्ण विषयहरू तपाईँको हातमा राख्छौँ प्रभु येशूको नाममा।
आमेन।
ओके, हामी यस समय छोटो समय पास्टर नौमलाई हामी दिनेछौँ। उहाँले हामीलाई केही उत्साह दिनुहुनेछ। राजकुमार दाईलाई गर्नुहुन्छ ट्रान्सलेटको लागि। Welcome pastor नौम। हुन्छ, हामी उहाँलाई ताली बजाएर स्वागत गरौँ।
Jai Masih.
जय मसीह।
It is an honor to speak to you on this Resurrection Sunday.
यो चाहिँ एकदम आनन्दमय कुरा छ कि पुनरुत्थानको आइतबार हजुरहरूसँग हामी छौँ।
We've already heard some good messages from Raj Kumar and Pastor Niraj.
हामीले चाहिँ मण्डलीको अगुवाहरूबाट पास्टर जेम्स, पास्टर निरज र राजकुमारबाट धेरै कुराहरू सुनिसकेका छौँ।
Yeah. What I was hearing is that the tomb is empty and Jesus is resurrected.
उहाँको चिहान चाहिँ रित्तो छ र उहाँ येशू ख्रीष्ट चाहिँ बौरी उठ्नु भएको कुरा हामीले सुनेका छौँ।
Pastor Niraj was talking about the doctrine of resurrection, and if Jesus did not rise from the dead, then it would be worthless.
Pastor निरजले चाहिँ पुनरुत्थानको शिक्षा पढाउनु भएको थियो कि येशू ख्रीष्ट चाहिँ बौरी नउठ्नु भएको भए हाम्रो विश्वास व्यर्थ हुने थियो।
But Jesus did rise from the dead, and he is most worthy. He's worthy. Worthy is the Lamb.
या येशू ख्रीष्ट चाहिँ साँच्चै नै बौरी उठ्नु भएको थियो र उहाँ महत्त्वपूर्ण हाम्रो निम्ति थुमा हुनुहुन्छ।
In Revelation chapter 5 and verse 12,
प्रकाशको पुस्तक 5 अध्यायको 12 पद हामी हेर्नेछौँ। 5 अध्यायको 12,
this is the voice of angels saying with a loud voice, "Worthy is the Lamb that was slain to receive power and riches and wisdom."
त्यो चाहिँ स्वर्गदूतको स्वर हो। अनि उहाँले ठुलो स्वरले यसो भन्दै थिए, मारिनु भएको थुमा सामर्थ्य, धन, बुद्धि, बल, आदर, महिमा र धन्यवाद पाउन योग्यका हुनुहुन्छ। आमेन।
Amen. And strength. You read that? Okay. All right. So then we turn to chapter 7 and verse 12.
त्यसपछि हामी प्रकाशकै पुस्तक 7 को 12 भर्स 12।
Yes. This is our celebration that Jesus is victorious and we are with him.
यो चाहिँ हाम्रो निम्ति के अरे उत्साहको कुरा हो कि हामी उहाँसँग छौँ, हामी चाहिँ सेलिब्रेसन गर्छौँ
When I was a young boy,
विजयको।
they called Easter Sunday, and then in Greater Grace I heard the word Resurrection Day.
Sorry, can you repeat?
Yes. When I was a little boy in the church, we
जब म सानो केटा थिएँ अनि चर्चमा थिएँ,
would call Easter,
हामी इस्टर भनेर चिन्दथ्यौँ।
and that's okay, but in Greater Grace doctrine, we think of it as Resurrection Day.
अनि यो चाहिँ ग्रेटर ग्रेसको शिक्षा अनुसार यो चाहिँ पुनरुत्थानको विषयमा हो।
Revelation 7 and verse 12 saying, Amen, blessing and glory and wisdom and thanksgiving
अनि प्रकाश 7 को 12 भन्छ, आमेन, हाम्रो परमेश्वरलाई प्रशंसा, महिमा, बुद्धि, धन्यवाद, आदर,
and honor and power and might be unto our God forever and ever. Amen.
आदर, सामर्थ्य र शक्ति सदा सर्वदा भइरहोस्। आमेन।
So, I think on Resurrection Day, we are most blessed, and we are called winners.
मलाई लाग्छ यो पुनरुत्थानको ऊ चाहिँ सेवा चाहिँ हाम्रो निम्ति एकदमै आशिषको कुरा हो।
So just for a few, yes.
अनि हामी चाहिँ विजेताहरू हौँ।
So just for a few minutes, this has an effect on me and gives me great joy.
यसले मलाई एकदमै आनन्दित पारेको छ।
I'd like to look at a phrase in Psalm 36 and verse 9.
भजन सङ्ग्रह
Yeah, Psalm 36 and verse 9.
37 को 9 हामी पल्टाउन सक्छौँ। 36 or 36 9, 36, 36 को 9।
Yes. Yeah, 36:9.
यहाँ यसरी लेखेको छ।
Yes, for with thee is the fountain of life, and in thy light shall we see light.
36 को 9, 37 पल्टाएर माफ गर्नुहोस् है। Let me 36 verse 9।
Yes.
यहाँ यसरी लेखिएको छ भजन सङ्ग्रह 36 को 9मा, किनकि जीवनको मूल तपाईसँग छ, तपाईँको ज्योतिमा हामीले ज्योति देख्नेछौँ। आमेन।
Amen. That's a what's called a definite article, that the fountain of life. That's what I want us to think about, that we have a fountain of life.
यो चाहिँ जीवनको फाउन्टेन भनेको फहरा होइन, जीवनको स्रोत भन्न सक्नुहुन्छ हजुरहरूले।
Yeah. In Pokhara, in the park, You see a fountain is the water's coming out continually. It just keeps coming. The water's a fountain.
जब तपाईँ पार्कहरूमा जानुहुन्छ, अनि पोखरामा त धेरै छैन सायद, र विदेशमा चाहिँ त्यस्तो हुन्छ होइन, त्यो तालको बिचबाट चाहिँ पानीलाई चाहिँ माथि फालिन्छ मोटरबाट, अनि त्यो चाहिँ यसरी झरेर जस्तो माथि गएर फेरि सुन्दर रूप लिन्छ त्यसलाई।
And this is the thought that I have with Jesus dying on the cross, resurrecting, the tomb is empty. He gives us a fountain of spiritual life, continual.
हामीलाई चाहिँ येशू ख्रीष्ट हाम्रो निम्ति मर्नुभयो, गाडिनु भयो र बौरी उठ्नुभयो र हामीलाई जीवन दिनुभएको छ। जसरी चाहिँ एउटा के भन्छ पानीको फोहरा निरन्तर प्रभुले चाहिँ बगैँचामा निरन्तर पानीको फोहरा बगे जस्तै हामीलाई पनि निरन्तर जीवन दिनुहुन्छ।
For just a few more minutes, let's turn to Zechariah chapter 13.
जकरियाको पुस्तक 13 अध्यायमा आउनुहोस् त। जकरिया सानो सानो अगमवक्ता है, पुरानो करारको अन्तिमतिर जकरिया 13 verse 1।
This is, yes, in verse 1. This is the prophet is talking about Jesus is going to come, okay? And he says, in that day there shall be a fountain open to the house of David and to the inhabitants of Jerusalem for sin and for uncleanness.
यो चाहिँ येशू ख्रीष्टको बारेमा भविष्यवाणी, उहाँ आउनुहुने कुराको भविष्यवाणी हो। त्यस दिनमा दाउदको घराना र यरूशलेमका बासिन्दाहरूको निम्ति पाप र अशुद्धता धुनलाई एउटा धारा खोलिनेछ। आमेन।
That just seems beautiful to me that Jesus' blood was poured out on Good Friday onto the dirt in order to give us a fountain of spiritual life.
येशू ख्रीष्टको यो एकदम सुन्दर छ मेरो लागि कि येशू ख्रीष्टले चाहिँ हाम्रो निम्ति रगत बगाउनु भयो अनि उहाँ त्यो चाहिँ त्यो फहरा जस्तै छ होइन, निरन्तर हाम्रो पापलाई चाहिँ शुद्ध गर्छ।
Jesus is worthy of the Lamb, and it's so valuable. 1 Peter chapter 1 and verse 19.
अनि हामी पहिलो पत्रुस फर्स्ट पिटर
1 Peter chapter 1 and verse 19.
पहिलो पत्रुस 1:19 हामी हेर्नेछौँ। Yeah, go ahead.
But with the precious blood of Christ, as of a lamb without blemish and without spot.
तर निर्दोष र कलङ्क थुमाको रगत अर्थात् ख्रीष्टको बहुमूल्य रगतद्वारा छुटकारा पाएका छौँ। आमेन।
We have heard this weekend of the finished work being accomplished.
या हामीले यो हप्तामा चाहिँ हैन येशू ख्रीष्टले सिद्ध्याउनु भएको कार्यको सन्देशहरू सुनिरहेका छौँ।
And in closing, let's go to Revelation chapter 21.
यो अन्तिम पदको निम्ति रेभलेसन प्रकाशको पुस्तक
Chapter 21 and verse 6.
21को 7 पद हामी हेर्नेछौँ। सरी 6 पद 6। यसद्वारा चाहिँ यो वचनको सेवालाई उहाँले अन्त गर्न चाहनुहुन्छ।
This chapter is speaking of the new heaven and the new earth is where we are going.
या यो पदले चाहिँ हामीलाई चाहिँ नयाँ स्वर्ग र नयाँ पृथ्वीको बारेमा बताउँदछ जहाँ हामी जानेछौँ।
And he said unto me, it is done.
अनि उहाँले मलाई भन्नुभयो, भइसक्यो,
I am Alpha and Omega, the beginning and the end.
म Alpha र ओमेगा, सुरु र अन्त म नै हुँ।
And I will give unto him that is athirst of the fountain of the water of life freely.
जो तिर्खाउँछ उसलाई म जीवनको पानीको धाराबाट सित्तैमा दिनेछु। आमेन।
Amen. And then 22, the next chapter, verse 22.
अब अर्को पद पनि एउटा थप्दै हुनुहुन्छ, 22 अध्यायको
Verse 22 and 17.
17 पद हामी हेर्नेछौँ।
And this is at the consummation of all things in verse 17. But I'm focusing on this phrase of the fountain of life.
उहाँले चाहिँ होइन जीवनको फोहराको विषयमा चाहिँ उहाँ केन्द्रित हुन चाहनुहुन्छ।
And the Spirit and the bride say, come.
अनि आत्मा र दुलहीले भन्नुहुन्छ आओ,
And let him that heareth say, come.
अनि जसले सुन्छ उसले भनोस् आओ,
And let him that is athirst come.
अनि जो तिर्खाउँछ ऊ आओस्,
And whosoever will, let him take the water of life freely.
अनि जसले चाहन्छ उसले सित्तैमा जीवनको पानी लियोस्। आमेन।
Amen.
Wow.
So I just wanted to share these few thoughts to encourage you. And I want to sing a little song just to honor the music ministry in Pokhara Church.
तपाईँहरूलाई केही पदहरू उहाँले प्रस्तुत गरेर उत्साह दिनुभयो र एउटा नयाँ गीत गाउन चाहनुहुन्छ।
I really don't sing that much, but today is a special day.
या यो दिन चाहिँ मेरो निम्ति महत्त्वपूर्ण, हाम्रो निम्ति महत्त्वपूर्ण दिन हो।
Ever since I've come, I enjoy the worship and the prayer. But your worship team is, they're very good.
जबदेखि म यहाँ आएँ होइन, अनि मैले आराधनाको सेवकाईहरूलाई एकदमै मनन गरेको छु। अनि तपाईँहरूसँग आराधकहरू, असल आराधकहरू हुनुहुन्छ।
I'd also like to say you have a leadership team here that you are most blessed. We have Pastor Niraj and Raj Kumar and Pastor James, and you know what? They love you. And that the fellowship in this church is sweet, and they have a labor of love for you.
या तपाईँहरूसित असल अगुवाहरू हुनुहुन्छ, पास्टर निरज, राजकुमार र जेम्स, अनि उहाँहरूद्वारा तपाईँहरू आशिषित हुनुहुन्छ र यो सेवकाई चाहिँ साँच्चै नै मिठासपूर्ण छ।
Spiritual life is simple, and God wants us to receive it.
या अनि आत्मिक जीवन भनेको एकदमै गाह्रो कुरा होइन, यो सजिलो छ। तपाईँले चाहिँ परमेश्वरलाई स्वीकार गर्ने जीवन हो।
Into my heart, into my heart, come into my heart, Lord Jesus. Come in today, come in to stay, come into my heart, Lord Jesus.
अनि यो गीतले भन्दछ, लेखकले भन्दैछ, प्रभु मेरो हृदयमा आउनुहोस् र सधैँको निम्ति बास गर्नुहोस्।
धन्यवाद।
धन्यवाद तपाईँलाई।
धन्यवाद पास्टर नौ।
स्वागतम।
सुन्दर थियो होइन? जीवनको फहरा, जीवनको धाराको विषयमा उहाँले बताउनु भयो अनि अत्यन्तै सुन्दर थियो र सँगै हामी मिठो गीत पनि सुन्यौँ इङ्ग्लिसमा है, रमाइलो भयो। प्रभुलाई धन्यवाद भएको छ। आउनुहोस् हामी अन्तिम प्रार्थना गरौँ। हजुरहरूसँग केही महत्त्वपूर्ण विषयहरू छ भने हजुरहरूले कृपया सेयर गर्न सक्नुहुन्छ। आज हामी अलि धेरै छौँ, त्यही कारणले गर्दाखेरि चाहिँ महत्त्वपूर्ण विषय छ भने चाहिँ हजुरहरूले सेयर गर्नुहोस्। कोही हुनुहुन्छ?
धेरै जसो विद्यार्थीहरूको भोलिबाट स्कुल छ, उहाँहरूको लागि प्रार्थना गरिदिनुहोस्।
हुन्छ। हाम्रो तेज अङ्कलले अघि भन्दै हुनुहुन्थ्यो उहाँ चाहिँ भोलि बझाङको निम्ति जाँदै हुनुहुन्छ होइन, उहाँको यात्राको निम्ति पनि हामी प्रार्थना गर्न सक्छौँ। हुन्छ, हजुरहरूले आफ्नो नजिकको मित्रसँग केही प्रार्थनाको विषयहरू छ भने कृपया सोध्नुहोस् अनि हामी एकअर्काको निम्ति प्रार्थना गरौँ। अन्तिममा पास्टर नमले आमेन गर्नुहुन्छ अनि हामी छुट्नेछौँ है त।
आमेन।
ल, एकअर्काको विषयहरू सोध्नुहोस्, हामी एकअर्काको निम्ति प्रार्थना गर्नेछौँ अनि छुट्नेछौँ। नजिकको है।
उसको लागि गर्दैन, केही छैन, पढाइको
I do
होइन,
like to pray for my wife, and
अझै राम्रो छ।
I have a woman
ल, तिमीहरूको लागि मेरो नर्ससँग
her name is Meiji, and I went to a home for 11 years.
मेरो दुइटाको निम्ति प्रार्थना गर्छु।
Those two I like to pray for.
म तिम्रो पढाइ र गिटारको लागि है।
How about you?
पहिला तिमी गर नि त, अनि म तिमीहरूको गर्छु। उता तिमी सेयर गर, उता दुईजना।
प्रार्थना गर्छु, भाइको प्रार्थना पढाइको लागि पढाउनुमा बढ्न सकोस्, स्वस्थ रहोस् भनेर प्रार्थना गर्छु। उता उता।
हुन्छ, सोधेर सक्नुभयो। ल, हामी एकअर्काको लागि हात समातेर हुन्छ अथवा कसरी हुन्छ, हजुरहरूलाई कम्फर्ट हुन्छ भने त्यसरी गर्न सक्नुहुन्छ। र अन्तिममा चाहिँ पास्टर नोमले चाहिँ गरिदिनुहुन्छ।
धन्यवाद प्रभु, म समर्पणको निम्ति प्रार्थना गर्छु, उसको सेवकाईको निम्ति असल आराधक हुनलाई तपाईँले सहायता दिनुहोस्। उसले सिक्दै गरेको, बजाउँदै गरेको गिटारमा अझै बढ्ता आशिष दिनुहोस्। उहाँलाई चाहिँ अझै सिक्नुपर्ने कुराहरूमा ज्ञान र बुद्धि अनि तपाईँको सिप दिनुहोस्, स्वर्गको आशिष दिनुहोस् भनेर प्रार्थना गर्छु। पढाइमा पनि तपाईँले सहायता गर्नुहोस्। आफ्नो घरको निम्ति पनि मम्मीलाई ड्याडीलाई सहायता गर्नु पनि सहायता गर्नुहोस्। आराधना टिममा, टिनेज टिमहरूमा प्रभु जुन चाहिँ कुराहरूले उहाँ आशिषित भइराख्नु भएको छ त्यो कुराहरूलाई अझै विकास गर्न तपाईँले सहायता गर्नुहोस्। भोलिको दिनमा तपाईँले अरूलाई पनि सिकाउने छोरा बनाउनुहोस्। उहाँको सेवकाईमा आशिष गर्नुहोस्, परिवारमा आशिष गर्नुहोस्। स्कुल जाँदा आउँदा तपाईँ परमेश्वरले सुरक्षा दिनुहोस्। शरीरको सबै कुराहरू वृद्धि हुनमा प्रभु तपाईँले सहायता गर्नुहोस्। तपाईँको अनुग्रहमा वृद्धि हुन सहायता गर्नुहोस्। सबै कुरालाई तपाईँको हातमा राख्छु। You can pray for me.